नमस्कार है, हामी कालिम्पोङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिका तर्फबाट यस च्यानल हेर्ने सबै महानुभावलाई है यो जानकारी गराउन चाहन्छौँ कि हामी 24 तारिकको दिन मारवाडी भवनमा जुन हाम्रो युवा शक्ति कालिम्पोङ जिल्लाको विघटन गरिएको थियो र त्यसलाई फेरि गठन गर्नको निम्ति हामी एउटा मिटिङ गर्दैछौँ है, हामी सभा गर्दैछौँ। र मलाई 18 तारिक केन्द्र समितिबाट एउटा नियुक्ति गरेको थियो एज अ कालिम्पोङको कोअर्डिनेटर। र हामी सबै युवा शक्ति कालिम्पोङ जिल्ला प्यारेन्ट्स बडी हामी सबै मिलेर चाहिँ फेरि एउटा गठन गर्न गइरहेको छौँ। र यसर्थ हाम्रो जति पनि समर्थकहरू हुनुहुन्छ है, जो जसलाई हामीले खबर गरेको छौँ, जो जसले खबर पाउनु भएको छैन, त्यस सभामा तपाईँहरूले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। र त्यस मिटिङमा हाम्रो केन्द्र अध्यक्ष श्रीमान अनित थापाज्यू पनि आउनुहुनेछ र सेन्ट्रल कमिटीका हाम्रो युथका अध्यक्ष अमृत योन्जनज्यू उहाँ पनि आउनुहुनेछ। फेरि पनि है म तपाईँहरूलाई निवेदन गर्छु, हाम्रो जुन युवा शक्तिको जुन गठन गरिनेछ समय चाहिँ हाम्रो 1 बजी हो र भेन्यू चाहिँ हाम्रो तपाईँको मारवाडी प्यालेसमा हुनेछ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो 13वटा समष्टि कालिम्पोङको है समष्टिलाई लिएर हामी यो गठन गर्नेछौँ है। अब यसपालिको चाहिँ हामीले एउटा सोच के राखेको छौँ भने जसले चाहिँ है अब हामी चुन्छौँ कतिजना अब एक्जिक्युटिभ मेम्बरहरू हुन्छ है, जेनरल सेक्रेटरी, त्यसमा भाइस प्रेसिडेन्ट, सबै बडी नै हामी यस्तो खाले युवालाई योपालि हामी चुन्नेछौँ जसले चाहिँ आफ्नो जीवनकालमा है एउटा पार्टी गरेपछि भोगेको चिजहरू हामी चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब योपालि अगाडि ल्याउँछौँ। किनभने हामीले धेरै देख्यौँ, कतिजना मान्छेलाई एउटा जग्गामा राख्यौँ, राम्रो अब मान्छेले सोचेर राख्यौँ, तर उहाँहरूले जुन प्रकारले काम गर्नु सकेन कतिजनाले है, त्यसले गर्दा योपालिदेखि चाहिँ हामी चाहिँ यस्तो खाले युवा जो चाहिँ जोस है एउटा पार्टीप्रति डेडिकेसन दिने त्यस्तो युवाहरूलाई चाहिँ हामी योपालि लिएर काम गर्नेछौँ।